भाइ तँलाई त हिरो देखिरहेछ त।
दा म त अब हिरो हो।
म त हरेस नि अब साथीको कारमा आइदिएको।
सक्दैन। मेरो माथि भरोसा।
हेलो दोस्तो, welcome to my YouTube channel.
हाँसकुवार म केटी पटाउन जाँदैछु, घुम्नु गएको म,
ए बिहा गर्नु आएको?
बिहा गर्नु गएको म।
ए केटी हुन्छ आज ल्याउने कि?
आए आज नै ल्याउने केटीहरू।
ए सामान लिएर आएको त?
सामानी सजना।
ए ल ल, यो भाइ पनि केटी लिन आएको अरे हो। र आजको भिडियो चाहिँ तपाईँहरू स्किप नगरी हेर्नु। अन्त बच्चाको डेटिङ अन्त प्लस तपाईँको face to face interview, dating हुने बित्तिकै इन्टरभ्यू कस्तो छ भनेर चाहिँ सेयरिङ छ, इन्टरभ्यू लिएको छु, तपाईँहरू चाहिँ बिना स्किप। अहिले चाहिँ हामी शिव मन्दिर आइपुग्यो। शिव मन्दिरबाट जाने सिधा नक्सलतिर। यो भाइहरू डेटिङ रहेछ जाने, हेरौँ। यता आजको ब्लगमा डेटिङको चाहिँ लाइभ सुट गरौँ भनेको। अन्त तपाईँहरू पनि हेर्नु, मजाले लिँदै गर्नु के चल्दैछ यताको भाइको। अन्त हाम्रो भिडियो नआएको पनि धेरै दिन भइसक्यो। भिडियो अब केटाहरू छैन कन्टेन्टमा, अहिले सबै काममा बिजी छ।
हाम्रो दाजु चाहिँ अलिकति बिमारी थियो।
अब कति स्कुल पनि लाग्नु थाल्यो, त्यही भएर अब चाहिँ हाम्रो भिडियो पनि आउँदैन होला, किनभने अब सबैजना अब आफ्नो आफ्नो काममा बिजी छ। कतिले ट्राई गर्दैछ भर्तीहरू, त्योहरूलाई बेस्ट लक छ। अनि हामी हेरौँ, कोसिस गर्दैछु। मैले केटाहरू खोज्दैछु, हाम्रो त्यो पुरानो ग्रुपलाई भन्दैछु भिडियो बनाउँ भनेर। के हुन्छ भाइले के गर्छ। अहिले त त्यहाँ बिहा छ नि, अलिक बिजी छ। एक महिना जस्तो भइसक्यो हाम्रो ग्रुपको भिडियो नआएको, तर चाँडै आउँछ होला I hope. तर कहिले हो, तर आएपछि म तपाईँलाई भन्छु। अन्त देखाउने छु हामी इन्टरटेनमेन्ट गर्ने। अन्त अहिले चाहिँ फिलहाल मेरो यो तपाईँको 15-20 दिनको लागि चाहिँ यतिकै मेरो ब्लगै आउनेछ, सिङ्गल ब्लग आउँछ। अन्त तपाईँहरू मेरो भिडियोलाई चाहिँ इन्जोय गर्दै गर्नुहोस्। यो भाइलाई चाहिँ आज साह्रै हतार छ, यो भाइहरू आज चाहिँ बहिनीलाई भेट्नु जाने अरे। यहाँनिर भाइहरू,
साह्रै हतार छ यता हामीहरूलाई चाहिँ अहिले।
यहाँ एउटा भाइ छ, यहाँ पनि एउटा लभ बाइट रहेछ, बिचराहरू पनि फर्स्ट फर्स्ट डेटिङ हुँदैछ। ए बागडोला हो, म पढ्ने स्कुल हो। यहाँ यो गेटबाट सिधै पुग्छ मेरो म पढ्ने स्कुल चाहिँ। यो लागि बागडोला बजार आइपुग्यो हामी। धेरै टाइम बाद बस ट्राभलिङ गरेको, म चक्कर चला चला जस्तो भयो। चिया खानु बसेको हामी त्यहाँ। खोइ यो भाइ केटी भेट्न आएको अरे, खोइ केटीको अत्तापत्ता छैन, फोन पनि दिदीले उठाउँदैछ अरे। यत्रो डाँडा आएर भाइलाई बिचरा दुःख लाग्यो बिचरा, अब के गर्नुपर्ने, भाइको केटी आएको छैन, यसलाई के गर्नु के गर्नु भइसक्यो बिचरालाई। अन्त फोन गरेर आउनु सकेन त अनि
ए फोन गरेको यार।
के आउँछ कि आउँदैन?
आउँछ आउँछ, मेरो माथि भरोसा।
आउँछ, पक्का आउँछ। त्यो पनि यसलाई भरोसा छ अरे आउँछ भन्ने अहिलेसम्म।
आयो तपाईँले पनि
अहिलेको भाइको पनि कस्तो खालको लभ स्टोरी, केटी भेट्न आउँछ, केटी पनि अत्तापत्ता छैन, फोन पनि बोल्दैन। अन्त ल अब चाहिँ भाइलाई छोडेर हामी जस्तो बजार घुम्नु गएको, त्यहाँदेखि बाटोमा केटीले पर्खिबस्ने अरे, भेट्यो भने बोल्ने अरे, न घर जाने अरे। यता डाँडा आएपछि अब होइन हेरौँ के हुन्छ। हामी यसो बजार घुम्ने, मेरो पनि काम छ अलिकति, काम साम तुरेर चाहिँ घर फर्किने। अन्त म भाइको डेटिङमा आएको होइन, मेरो काममा आएको थिएँ, भाइको डेटिङमा एउटा भिडियो बनाइदिउँ भनेर सोचेको थिएँ, भएन। अब त्यो गएको हामी बजार सजार घुम्ने होइन, के भन्छ बजार घुमाइदिनु सोच्छु।
भाइ पस्ने बाटो यो घर निस्क्यो कहाँ जानु? यहाँ छ अरे हौ दाइ।
बिचरा भाइ टेन्सनमा थियो, बल्ल बल्ल स्कुल खोल्यो, छुट्टी भएछ। अन्त भाइले भाइको बहिनी भेटेछ, खुसी भइरहेछ, त्योहरू थोरै बोल्दै होला। भाइहरूलाई यहाँ पर्खिरहेको छु, भाइहरू आयो अब त्यो जाने। अन्त भाइहरूसँग त्यो कुरा हुन्छ, अब गएर माथि गएर खाजा खाने, त्यहाँदेखि कुरा हुन्छ। जाउँ ल अब। र अहिले म पनि काम तुरेर आएँ, अन्त भाइ पनि डेटिङ गरेर आइसकेको छ, बहिनीलाई भेटेर हो। अन्त म भाइसँग सोध्छु यसलाई चाहिँ के चाहिँ भएछ आजको डेटिङमा। अन्त भाइ तँलाई आज तेरो केटी भेटेर कस्तो लाग्यो तँलाई?
मन खुसी लाग्यो त मलाई पनि।
अन्त कतिको बोलिस् त अनि?
थुप्रै बोले।
अन्त के अरे बहिनीलाई अन्त के खुवाइस् त तैँले नि भेटेर? अन्त
खिलायो नि अब।
के के चाहिँ खुवाइस्?
त्यो चाउमिन मोमो।
ए अन्त मतलब कति घन्टा चाहिँ पर्खिस् तैँले आफ्नो बहिनीलाई भेट्नु लागि?
1 घन्टा।
एक घन्टा पर्खिस्। अन्त तँलाई के रिस उठेन एक घन्टा पर्खिँदा तँलाई? अन्त अहिले हेर्नुहोस्, अन्त अहिले बहिनीलाई भेटेर बहिनीले 1 घन्टा पर्खाइछ हो। अन्त यसलाई रिस उठेन अरे, त्यही पनि अब किनभने साँचो माया गरेको छ यसले पनि। अन्त के, अन्त बहिनी त स्कुल ड्रेसमा थियो, अन्त तँ के भन्छस् बहिनीलाई चाहिँ कति फोन गर्यो? बहिनीले फोन लिएर आएको थियो कि थिएन?
फोन त लिएर आएको थिएन हो, अनि मजाले भेटेँ बोलेँ त्यति नै।
अन्त त्योसँग दुइटा जस्तो भाइहरू आएको थियो साथीहरू, त्यसको लागि चाहिँ के सेटिङ गरेको थिइस्, बहिनीहरू मिलाइदिएको थिइस्?
हजुर भाइलाई त बनाइदिएको थिएँ।
अन्त के भाइसँग चाहिँ के आएन बहिनी?
भाइसित चाहिँ आएन।
मतलब अब नेक्स्ट डेटिङतिर कहिले छ त अन्त?
नेक्स्ट डे मङ्गलबार।
अन्त त्यो डेटिङ चाहिँ के मङ्गलबार मङ्गलबार मात्रै हुन्छ कि त्योभन्दा अरू अगाडि पनि हुन्छ?
होइन, अगाडि पनि हुन्छ, मेरो खालि मङ्गलबार खालि काम छुट्टी हुन्छ।
अन्त तेरो यो भिडियो चाहिँ के म युट्युबमा हालिदिनु कि नहाल्नु?
हालिदिनु।
त्यस्तो त केही प्रब्लम छैन होला नि? ए भनेपछि अनि आज घरमा गएर के गर्छस्, आमालाई के भन्छस् त?
के भन्नु, के भन्दिनँ, साथी भेट्नु गएको थिएँ।
साथी मात्रै?
हजुर।
ए ठिकै छ, अहिले नास्ता खाएर फेरि तिमीलाई इन्टरभ्यू लिन्छु। अब चाहिँ हामी खाना खान आँटेको, खाना र नास्ता चाउमिन। अन्त मलाई चाइनिज डिसहरू त्यसरी मन पर्दैन कि, त्यही आज त खाइदिएको, जे पऱ्यो टर्ला। अन्त मसँग आएको भाइहरू अब चाहिँ हाम्रो यहाँ खानासाना पनि भइसक्यो, नास्ता सास्ता भइसक्यो, अब हामी त घर जानु आँटेको। अन्त लास्ट इन्टरभ्यू चाहिँ यो भाइलाई के सोध्छु भन्दा अब नेक्स्ट टाइम त तपाईँको मङ्गलबार मङ्गलबार चाहिँ डेली आउँछ अरे भाइ भेट्नु हो। अन्त अब नेक्स्ट टाइम आउँदा चाहिँ के छ प्लान भाइ तेरो?
नेक्स्ट टाइम आएपछि ससुराली गइहाल्छु म। हो, उसको आमा बाउले पनि थाहा पाइसकेको छ।
अघि त अन्त त्यो बहिनी नआउँदा त तँ त घर जान्छु जान्छु भन्दै थिइस् त, किन यस्तो साह्रो चाहिँ के पऱ्यो त त्यो बहिनी घरै जानुपर्ने?
मलाई मन चित्त बुझेन नि त हो, अन्त मैले सोचेर घर गएँ होला, लास्टमा आउँदै रहेछ।
त्यो बहिनी आज नआएको भए चाहिँ, नभेटेको तँ के गर्थेस्?
म फोन गरेर भनिदिन्थेँ उसलाई।
होइन, त्यो बहिनीको त के अरे फोन पनि घरमा छोडेको थियो अरे, स्कुलमा त फोन अलाउड छैन। अन्त तैँले फोन गर्नु खोजिस्, फोन लागेन, अन्त तँलाई के रिस उठ्यो कि उठेन?
के गर्नु, रिस उठेन मलाई। त्यो साथीले फोन लगाएको थियो, उसको साथी क्लासमा छ भनेर मैले चाहिँ फोन नगरेको।
त्यसो भने अब घरमा गएर फेरि फोन गर्छस्?
घरमा गएर।
घरमा गएर फोन गरेर के भन्छस्?
अब कहाँ भन्नु सक्छु त, सक्दिनँ।
यसरी नलजा न त, सिधै कुरा गर्न, के भन्छस् भनेको।
सक्दिनँ, सक्दिनँ म।
ल ल ठिकै छ, भाइको यति नै रहेछ लभ स्टोरी। अब अर्को भाइसँग इन्टरभ्यू लिन्छु ल। अब चाहिँ अर्को भाइसँग जो चाहिँ रोशनको साथी थियो उसँग सोध्छु कि के भयो, के भएर चाहिँ तिमीहरू चाहिँ यहाँ आएको रहेछ भनेर चाहिँ, कस्तो लाग्यो, अल्छी लाग्यो लागेन डेटिङमा आउँदा चाहिँ भनेर सोध्छु। अन्त भाइ तँलाई कस्तो लाग्यो त रोशनसँग डेटिङ आउँदाखेरि?
रोशनसँग डेटिङ गर्दाखेरि भन्नुपर्दा चाहिँ अब तपाईँको ठिकै छ अब होइन, भाइले पनि भेट्यो गर्लफ्रेन्डलाई, अब छुट्टी भएर थियो स्कुलमा, कहाँबाट अब होइन, मङ्गलबारको दिन त्यो दिन भेटेन, कम्ती भेट्यो, अन्त गइहाल्यो बिचरा, बहिनीलाई पनि ढिलो भइरहेको रहेछ, अन्त मजाले बोल्यो, त्यही हो।
अन्त तँलाई के लाग्यो, त्यति लाइन चाहिँ के लगाइदिएको थिएन बहिनीहरू, तँलाई त अल्छी लाग्यो होला?
म त हरेस नि अब साथीको कारमा आइदिएको होइन, तर पनि मेरो नभए पनि साथीको भइदिएर चाहिँ ठिकै छ। बहिनीहरू आइरहेको थियो, बहिनीहरूसित बोलेँ, यसको गर्लफ्रेन्डसित बोलिदिएँ, त्यही हो अब।
अब नेक्स्ट टाइम यसले रोशनले बोलाउँदा के तँ जान्छस्?
नेक्स्ट टाइम अब भ्यायो भने चाहिँ जाने हो अब हो, अर्को महिनादेखिको मेरो पनि इक्जाम परिरहेको छ, अब साथी के हुन्छ अब, साथीलाई अन्त गइदिन्छु, त्यति त गर्नु के छ र।
ठिकै त, आज त स्कुलतिर छुट्टी छ, ठिक कोही बात छैन। तेरो अरू दिन स्कुल लागेको दिन चाहिँ अब रोशनले हिँड्न जबरजस्ती जबरजस्ती गऱ्यो भने के भन्छस्, गइदिन्छस् कि त्यो दिन मना गरिदिन्छ रोशनलाई?
त्यति बेला चाहिँ राम्ररी सोच्नुपर्छ होइन, अब त्यो मङ्गलबार स्कुल लागेको छ भने त अब त्यसको गर्लफ्रेन्ड भन्दा त स्कुल ठुलो हो होइन, सबैजना स्कुल पढ्छ, अब मलाई पनि स्कुल जानुपर्छ, घरबाट मम्मीले स्कुल जानुहुन्छ, अब त्यो साथीलाई अर्को साथी लिएर जान्छ होला सायद, त्यस्तो लाग्यो मलाई।
ए त्यसो भने ठिकै छ। अन्त तँलाई अहिले यहाँ आएर कस्तो लागिरहेछ, बोरिङ लाग्यो कि डेटिङमा आउँदा, कि डेटिङमा अब मतलब जो जसले हेर्छ भिडियो तिनीहरूलाई के भन्छस् कि अब नेक्स्ट साथीको डेटिङ जा भन्छस् कि नजा भन्छस्?
अब जतिको भन्नुपर्दा चाहिँ साथीले चाहिँ आज त्यति मजा गर्नु त पाएन हो, त्यो अब कम्ती भेट्यो हल्का फुल्का, अब त्यही हो, अब के भन्नु अब।
अन्त तेरो साथी के लजायो कि लजाएन, कस्तो बोल्यो त त्यो बहिनीसँग, कस्तो बोल्यो त?
मेरो साथी लजायो कि लजाएन भन्दा पर्दामा चाहिँ साथी लजाउनु मानेको थिएन, म गएर मात्रै अलिअलि बोलेँ, नभए म नगएको भए त्यति पनि बोल्दैन थियो सायद, त्यस्तो लाग्यो मलाई।
ए, भनेपछि के लाटा सिधा छ क्या भाइ साथी त तेरो?
लाटासित भन्दैन अब साह्रै लजाउटी, अब उसको गर्लफ्रेन्डको बहिनीहरू थियो स्कुलबाट छुट्टी भएर आएको, अन्त बहिनीको छेउमा चाहिँ लजाएछ बोल्नु। फेरि घरमा गएर फेरि फोनमा त पेत्रे पेत्रे बोल्छ नि।
ए अँ, त्यो त मैले पनि सुनेको थिएँ, फोनमा पुरा बोल्छ होइन। अघि मैले फोन गरेको थिएँ होइन, बोल्नु अप्ठ्यारो मान्ने हो भन्दै थियो अर्को भाइले होइन। अन्त त्यो भाइलाई चाहिँ कस्तो लागेको छ? त्यो भाइले चाहिँ के बोल्यो कि बोलेन अर्को भाइ चाहिँ?
अर्को भए पनि अब मलाई केटी खोज्दै मलाई केटी खोज्दै भन्दै साइडमा उभिरहेको थियो। अनि मैले बहिनीलाई भनिदिएँ, उसको केटी पनि गर्लफ्रेन्ड त आएको थियो अरे, तर बिचरालाई नभेटी चाहिँ घर गइदिएछ छिटो छिटो।
ए त्यो त ठिकै छ, आज त भेटिस् होइन। अब नेक्स्ट टाइम मङ्गलबार आउँछ है रोशन, मङ्गलबार तँ आउँछस् कि आउँदैनस्?
मङ्गलबार अब खोइ 2-4 दिनको इक्जाम छ मेरो, अब मङ्गलबार खोइ आउनु भ्याउँदिनँ होला सायद म, अब पढ्नु पऱ्यो, इक्जाम पनि आउँदैछ हाम्रो 11को, पढ्नु पऱ्यो अब। साथीलाई अर्को साथी लिएर आउँछ होला सायद।
तेरो चाहिँ केटी छ कि छैन त, बहिनी छ कि छैन तेरो चाहिँ?
मेरो त छैन गर्लफ्रेन्डहरू हो, अब के भन्न चाहन्छ अब गर्लफ्रेन्ड अब भयो भने बनाउँछु, नभए त्यही हो, सिङ्गल लाइफै बेस्ट छ।
रोशनलाई भनेपछि किन खोजिदिए मलाई, मेरो लाइफमा एउटा केटी खोजिदिए तैँले भनेनस्?
मैले रोशनलाई भन्नु त भनेको, अब उसले भन्छ मेरो साथीलाई त ए मेरो गर्लफ्रेन्डलाई तँ बहिनी भन्छस्, के भन्नु अब बहिनी पर्छ भन्दै थियो, अब के भन्नु अब म पनि।
ए ठिकै छ भनेपछि तँलाई पनि मजा आयो यतिकै।
अँ मजा त मजा आयो, अब साथीले मजा मेरो पनि मजै हो, त्यही हो।
ए ल ल, धन्यवाद भाइलाई पनि। अब अर्को भाइसँग इन्टरभ्यू लिँदैछु। ल
हुन्छ हुन्छ, सबैलाई धन्यवाद। मेरो वाचिङ the video सबैजना हेरिदिनु होला होइन, त्यही छ।
ल ल भाइ। अब अर्को भाइ जो तिनीहरूसँग साथी आएको थियो डेटिङमा, त्यो भाइलाई पनि सोध्छु के कस्तो भयो भनेर। अन्त भाइ तँलाई त हिरो देखिरहेछ त।
दा म त अब हिरो हो, तर म चाहिँ उसको साथी नेपालबाट आएको। अनि रोशनले आज मलाई बोलाएको थियो होइन, उसको गर्लफ्रेन्ड भेट्नु। तर रोशन चाहिँ आज पुरा लजाइरहेको थियो, तर मलाई राम्रो लाग्यो उसको बालीचुलीहरू। तर रोशन चाहिँ आज त्यति खास चाहिँ बोलेन, साथी थियो उसको बहिनीहरू थियो भनेर होला। तर रोशनलाई बोल्नु पर्थ्यो, हामी साथी भनेर त्यस्तो गर्नु हुँदैन थियो। रोशनलाई बोलेको भए चाहिँ धेरै राम्रो हुन्थ्यो रोशनलाई होइन। अब हामी पर पर हुँदा पनि अब बोलाउँछ रोशनले। अब के भन्नु, अब रोशन चाहिँ साह्रै लाजाउँदो रहेछ। अब घरमा गयो भने त प्यातर प्यातर बोलिरहेको छ केटीसँग, तर अब उसको केटी गाउँमा आएर चाहिँ अब लाज खाएको होला होइन। हामीलाई चाहिँ यो चाहिँ थाहा छैन। अब रोशन
होइन हौ, तँ कति वर्ष पुगेस् भन् त फर्स्ट?
म चाहिँ 17 पुग्न आँटेँ।
के स्कुल पढ्छस् कि के गर्छस्?
म त ड्राइभर गर्छु, स्कुल त पढ्नु छोडिदिएको मैले।
ड्राइभर कुन चाहिँ ठुलो गाडी चलाउँछ कि सानो गाडी?
सानै गाडी हो, 6 चक्का।
राम्रो इन्कम छ तेरो पनि हप्तामा।
राम्रै छ नि, 5-6 हजार पुग्छ।
अन्त तँ साथीसँग डेटिङमा आउँदा के तँलाई खोजिदिएको थियो बहिनी रोशनले हेरिदिएको थियो?
खोज्न खोजेको थियो तर आएर पनि अब नभेटी गएछ।
तँलाई कस्तो दुःख लाग्यो कि मतलब केटीले नभेट्दा तँलाई, जसको लागि तँ आएको थिएछ टाढो, त्यो बहिनीले नभेट्दा तँलाई के दुःख लाग्यो?
अब दुःख त लाग्छ, अब भेटेन, अब यत्रो टाढोबाट आएको होइन, दुःख त लाग्छ नि मनमा। अब कसरी भन्नु अब साथीलाई।
अन्त मतलब के अब घरमा गएर रुन्छस् कि के गर्छस्?
घरमा त कहाँ रुनु नि त, अब बाहिर रुनुपर्छ, अब गाडीतिरै रुनुपर्छ। अब जाने बेलामा याद त आउँछ नि,
भनेपछि त आजको रिस उठेर तँलाई चाहिँ गएर चाहिँ रक्सी चाहिँ खान्छस् होला।
हल्का चाहिँ चल्छ हो। अब के भन्नु, अब उसको साथी अब मेरो त आएन रहेछ।
अन्त नेक्स्ट टाइम अब कहिले आउँछस् त बहिनी भेट्नु?
अब रोशनले फोन गर्यो भने चाहिँ आउँछु होला होइन। उसले रोशनले सोमबार गर्यो भने चाहिँ म मङ्गलबार आइपुग्छु यहाँ। बिहान निक्लेपछि म ठिक्कै 12 बजीतिर आइपुग्छु नि म।
ए अब भनेपछि आउनु फेरि मङ्गलबारै आउने?
आउनु त मङ्गलबार आउने, अब रोशनले के गर्छ अब होइन।
मङ्गलबार चाहिँ किन? मङ्गलबार अरू दिन पनि त आउनु सक्छ, मङ्गलबार चाहिँ किन हो?
मङ्गलबार मेरो छुट्टी हुन्छ नि त।
ए मङ्गलबार पैसा उठाउँछ अनि पैसा लिएर चाहिँ बहिनीलाई भेट्न आउँछस्।
हजुर हजुर, त्यही हो। अब मेरो पनि आयो भने मङ्गलबार अब खुसी लाग्छ मलाई। अब आज चाहिँ मेरो मन पुरा दुखी नै छ, अब भन्नु कसरी।
मतलब जति कमाएको भयो सबै बहिनीहरूलाई उडाइदिन्छस् कि घरमा पनि दिन्छस्?
आधी 50% त घरमा दिनुपर्छ नि, 50% यता उडाउनुपर्छ।
केमा चाहिँ उडाउँछस्? रक्सीमा उडाउँछस्, केटीलाई किनिदिन्छस्, फोन गर्छस्, के चाहिँ गर्छस्?
30% चाहिँ रक्सीमा, अब 20% चाहिँ त्यही हो अब केटीलाई।
केटीले जान्छन् तैँले यस्तो के गिफ्ट किन्दैछस् जो चाहिँ महँगै हो?
मैले त अहिले किनेको छुइनँ, अब फर्स्ट टाइम मैले ट्राई गर्नु आएको अब केटीको लागि चाहिँ होइन। अब आज चाहिँ भेट्नु पाइनँ मैले, अब नेक्स्ट टाइम चाहिँ भेट्छु होला म।
अन्त तैँले तेरो केटी आएको भए, तँ डेटिङमा आएको भए तँ केटीसँग चाहिँ के के चाहिँ गर्थिस्?
अब नयाँ नयाँ हो, अब फट्टै त कसरी बात गर्नु, अब के छ तिम्रो नाम के हो, कहाँको हो, यस्तो गरेर बोल्दै बोल्दै जानु पर्थ्यो। त्यहाँदेखि चिनाजाना भएपछि अनि मजाले आउँदै गएपछि त हाम्रो बालीचुली हुन्थ्यो।
त्यो त ठिकै छ। अन्त तँ तेरो बहिनीले भिडियो हेऱ्यो भने तँ बहिनीलाई के भन्छस्?
अब के भन्नु, अब राम्रै भन्नु नि, अब के भन्नु, खराब त भन्नु भएन।
भनेपछि आज गएर तँ गएर फोन गरेर चाहिँ बहिनीलाई गाली गर्नु परिस्, किनभने किन आएनस्, यत्रो टाढो त आइस् भेट्नु होइन, त्यो पनि छुट्टीको दिन थियो, तैँले अगाडि भन्नु थिएनस्।
अब यसो त घरमा गएर त कल त गर्नुपर्छ यसो, अब म आएँ यत्रो टाढोदेखि, तिमीले आएर पनि अब भेटेनौ, यो चाहिँ अब मलाई मनमा दुःख लागिरहेको छ। घर गएर चाहिँ म भन्छु यो कुरा, फोन चाहिँ गर्छु म उसलाई।
भनेपछि आज झगडा हुन्छ तेरो र तेरो केटीको?
अँ, म चाहिँ अलिकति अब 30%को चाहिँ हान्नुपर्छ, अनि मात्रै झगडा पर्नुपर्छ नि।
फर्स्ट रक्सी हान्छस्, त्यहाँदेखिको चाहिँ झगडा हुन्छ।
हजुर, खाएर चाहिँ अनि बोली निक्लिन्छ नि फेरि त, नभए त निक्लिँदैन।
भने अब नेक्स्ट टाइम तँ कहिले बोलाउँछस् तेरो बहिनीलाई भेट्नु?
अब रोशनले जहिले अब कल गर्छ तब नि, अब म त फट्टे कसरी आउने यत्रो टाढोदेखि।
रोशन आएन भने तँ एक्लै के आउँदैनस् केटी भेट्नु?
अब आज फर्स्ट आएको म, अब जग्गा पनि अब मजाले चिनेको छुइनँ। अब सबलाई चिन्दै गयो भने उसको केटीलाई चिन्यो भने, उसको साथीहरूलाई चिन्यो भने आउनु सक्छु नि त म। अब फट्टे त आउनु सक्दिनँ त म यति टाढोदेखि।
अनि तेरो लभ चाहिँ कस्तो खालको लभ हो, मतलब ट्रु हो फल्स हो?
मेरो चाहिँ यो फर्स्ट लभ हो, अब लाइफमा मैले फर्स्ट टाइम गरेको हो यो चाहिँ। अब गर्दै गर्दै गयो भने चाहिँ ट्रु लभ हुन्छ होला, तर लाइफ टाइम बनाउँछु भनेको मैले, अब के हुन्छ हेरौँ।
यो भिडियो हेरेर चाहिँ तेरो बाउले त्यो यो भिडियो हेरेर तँलाई कुट्दैन?
मलाई कुट्दैन नि, राम्रो छ भन्छ, अब के भन्छ अब।
राम्रो छ भन्छ, ठिकै छ, कोही बात छैन। मतलब बाउले होइन धुलाई त हान्दैन होइन?
हान्दैन नि त अब, किनभने अब फर्स्ट आएको हो त, अब मलाई थाहा छैन यताको बारेमा के हुन्छ होइन। जय नेपाल त हाम्रो हो नि त कि।
त्यहाँ ठिक छ। अब नेपाल कहिले जान्छस् त अनि?
म यहाँदेखि भोलि निक्लिन्छु।
भोलि नेपाल जाने भनेपछि बिहानै गाडीमा चढ्ने होला?
अँ, बिहान 7 बजी चढ्नुपर्छ नि।
अन्त तेरो बाउले यो भिडियो हेऱ्यो भने तँ बाउलाई के भन्नु चाहन्छस् कि अहिले नै एडभान्समा के भनिरहेको छ तेरो बाउलाई चाहिँ?
बाउलाई आज चाहिँ म फोन गरेर भन्छु, बाबा म भोलि आइपुग्छु 7 बजी, यहाँदेखि चढ्छु गाडी, त्यहाँ पुग्यो भने 11-12 बज्छ, यति नै भन्छु म बाउलाई।
बाउले भिडियो हेरेर भन्यो भने तैँले त्यस्तो यस्तो बोल्दै त्यस्तो भन्यो भने त के भन्छ बाउलाई?
अब के भन्नु, अब बाउलाई के त भन्दिनँ, अब जस्ट युट्युब भिडियो बनाएको, अब केटी भेट्नु गएको थिएँ, यसो भिडियो पनि बनाइहाल्यौँ भन्छु अब।
ए भन्नु ठिकै छ भने चाहिँ अब बाउसँग पुरै तँलाई छोडिदिएको, टिका लगाएर छोडिदिएको तँलाई बाउले?
छोड्नु त छोडेको छैन कि, अब बहुत टाइम छ छोड्नु त अहिले हामीलाई कि। अहिले त हामी नि अब फिलहाल त अहिले सानै छौँ भनौँ न, अब भर्खर त 17 लाग्न आँटेको हो।
अन्त तैँले अस्ति होलीमा त पुरा खाएर त गाउँ हल्लाइस अरे नि।
हजुर दा, अनि खाएर त गाउँ हल्लायो नि कि, अब के भन्नु त, अब चाडबाडमा एकपल्ट हुन्छै पर्छ क्या त्यस्तो चाहिँ।
तेरो आँखामा पनि अहिलेसम्म दाग बसेको छ अरे अस्ति होलीको।
अँ दा, यहाँ लागेको छ नि, चस्मा लगाइरहेको छु त्यतिकै।
त्यही भएर तैँले चस्मा लगाएको।
हजुर दा।
ए ठिकै छ, हाम्रो निकेश भाइसँग पुरा गफ भयो होइन, फेरि भेटौँ होला नेक्स्ट भ्लगमा। निकेश भाइ त के भन्नु चाहन्छ?
मेरो लागि चाहिँ बहुत बहुत धन्यवाद छ, हाम्रो यो युट्युब च्यानललाई चाहिँ धेरैभन्दा धेरै अगाडि बढाइदिनु होला, यति नै भन्छु म। यत्रो टाढोबाट आएको छु म पनि, हामीलाई चाहिँ एकदम टाढोभन्दा टाढो बनाइदिनु होला एकदम। हामी माथि ऊपरवाला से छप्पर फाड़ के दे दो हम लोग को। हम और कुछ नहीं बोलना चाहता है। अभी हम तो उधर से आया है नेपाल से, अभी नेपाल का इधर के हिंदी हम अच्छा से नहीं जानता है, तब भी ये वीडियो को ऊपर से ऊपर बना दीजिए हम लोग को, हम यही बोलने चाहता है।
ल ल, तपाईँलाई सबैलाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा, अनि यसरी नै माया गर्दै गर्नुहोस्। यस्तो टाइपको भ्लग हुन्छ अन्त यो मेरो फर्स्ट टाइम इन्टरभ्यू भ्लग थियो, अन्त यो बाहिर थियो, अन्त यसो घुम्नु पनि आएको थिएँ, त्यहाँको एक्सपिरियन्सहरू पनि सेयर गरेँ तपाईँलाई कस्तो हुँदो रहेछ भनेर। निबियाको मतलब लभ स्टोरी कहानी। नेक्स्ट भ्लगमा भेटौँ ल, ल बाई।